साथीहरू नमस्कार। रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन गर्दैछ। तपाई हामीले सधैँ सोच्ने गरेको आइपिओ भन्दा यो आइपिओ फरक छ। हाम्रो झ्याप्पै माइन्डमा आउने भनेको आइपिओ भनेको 100 रुपियाँको हुन्छ, 10 किताबभन्दा बढी पर्दैन, भरे पनि पर्दैन, र कुनै कुनै एकदम ठुलो आइपिओ भयो भने कुनै कुनै पर्न सक्ला, त्यो अलग कुरा छ। यसको मतलब हाम्रो खातामा 1000 रुपियाँ चाहियो, बस सकियो। तर यो आइपिओको लागि चाहिँ तपाईँले 1000 रुपियाँले पुग्दैन, तपाईँको 1000 रुपियाँ यति चटनी खाने पैसा पनि हुँदैन यो आइपिओलाई। र यो आइपिओ तपाईँ हामीले सोच्ने गरेको आइपिओ भन्दा फरक आइपिओ। आजको भिडियोमा मैले यो आइपिओ कुन पद्धतिबाट आएको, यो आइपिओको प्राइस यति धेरै किन छ लगायतका कुराहरू केही पनि गरिनँ। यो भिडियोमा म तपाईलाई एज वैदेशिक रोजगारीमा भएकाहरूको लागि खुलेको सुरुको फेज हो, अर्को फेजमा सर्वसाधारणको लागि खुल्नेछ। जुन सुरुको फेज र अर्को फेज दुईटैचोटिलाई काम लागोस् भनेर जो सर्वसाधारण जुन हामीले 100 रुपियाँको आइपिओ भन्ने गरेका थियौँ उहाँहरूको लागि फिट हुन्छ कि हुँदैन र उहाँहरूले अब भर्ने कि नभर्ने भनेर डिसिजन लिनको लागि सहज होस् भन्ने हिसाबले मात्रै यो आइपिओको कुराकानी गर्दैछु। पर्टिकुलर म यसमा कम्पनीको कुराकानी गर्दै छैन, म आइपिओको कुराकानी गर्दैछु। कम्पनीको थोरै कुराकानी मात्रै गर्ने हो भने धागो बनाउने मेसिन हो, यसले एक्सपोर्ट गर्छ सामान, कमसेकम कहीँ न कहीँ देशको अर्थतन्त्रमा कन्ट्रिब्युसन गरेको छ, कम्पनी राम्रो छ भनेर भन्न सकिन्छ। किन सकिन्छ भन्दा एकचोटि मुद्दा परेर आइपिओको, फेरि जितेर फेरि निकालेको, निकाल्ने भनेको थियो, फेरि बन्द भयो, फेरि मुद्दा पऱ्यो, फेरि त्यो जितेर निकाल्यो। मतलब आजसम्मको कन्डिसनमा हेर्दाखेरि ओभरअल अब कम्पनीले गरेको काम र कम्पनी नराम्रो भन्ने कुरा भएन, तर आइपिओ पर्टिकुलर त्यो कम्पनी जस्तोसुकै होस्, कम्पनी जत्रोसुकै होस्, कम्पनीले जतिसुकै फाइदा कमाओस् ओभरअलमा हेर्दाखेरि, तर तपाईँको लागि चाहिँ तपाईँले भर्नु भएको सेयर, तपाईँले हाल्नुभएको कित्ता र तपाईँले हाल्नुभएको 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ महत्त्वपूर्ण छ। त्यही भएर हामीले त्यो कुरा गर्न गइरहेका छौँ। अब यहाँनिर म यसको अलिअलि हेर्दै जाउँ। यो चाहिँ यहाँ माथि आह्वान पत्र छ, त्यसैको आधारमा त्यसैलाई पढ्दैछु र त्यसैसँग सम्बन्धित हामी कुराकानी गर्नेछौँ। रिलायन्स स्पिनिङ मिल्स यो कम्पनी हो। यो कम्पनीले मुद्दा पनि परेको थियो। उच्च अदालत पाटनबाट परमादेशको आदेश जारी भए बमोजिम यसअघि नेपाल धितोपत्र बोर्डबाट 2081 3/12 रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको विवरणपत्र स्वीकृति भई सर्वसाधारणमा सेयरको सार्वजनिक निष्कासन गर्ने प्रयोजनार्थ 2081 3/19 गते कारोबार दैनिक तथा निष्कासन तथा बिक्री प्रबन्धक र निष्कासनकर्ता कम्पनीको आधिकारिक वेबसाइटमा प्रकाशित आह्वान पत्र पुनः प्रकाशित गरिएको र लगानीकर्तालाई कम्पनीको पछिल्लो प्राविधिक वित्तीय व्यवस्थापन र अन्य काम कारबाहीको सम्बन्धमा अद्यावधिक जानकारी सुसूचित गराई लगानी सम्बन्धी निर्णय लिन सहज होस् भन्ने हेतुले यो जानकारी पत्र फेरि आह्वान पत्र फेरि प्रकाशित गरिएको छ भनेर उनीहरूकै वेबसाइटबाट मैले यो लिएको हो। अब एकजना मान्छेले जसले लगानी गर्दैछ, यो त कम्पनी पब्लिक भइसकेपछि यो पब्लिक कम्पनी हो, सबै कुरा देखाउनु पर्ने हुन्छ। अर्को कुरो, यदि मैले मेरो 100 रुपियाँ मात्रै कहीँ हाल्दैछु भने पनि मैले एकदमै धेरै सोच्नुपर्ने हुन्छ, मेरो पैसा हो नि त। त्यसैले यो इन्फर्म हुनु जरुरी छ। त्यही भएर आह्वान पत्र ननिकालिकन आइपिओ निष्कासन गर्न पाइँदैन। अब यहाँनिर हामी हेर्दैछौँ है, टक्क लाएर सबभन्दा सुरुमा त वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि साधारण सेयरको बिक्री खुल्ला गर्ने 8/22 गते, बन्द हुने 25 गते, यति यति बेलासम्म भरिसकिएन, आवेदन भरे जति परेन भने 7 गतेसम्म भर्न पाइन्छ अथवा त्यो बढ्छ। अब बढ्छ बढ्दैन त्यो भोलिका दिनमा थाहा होला। आइपिओ भर्न थालेपछि अनलाइनबाट दिन सकिन्छ, सिआरएनबाट, जसरी हामीले पहिला दिएका छौँ सिआरएन नम्बर मतलब मेरो सेयरबाट सजिलै दिन सकिन्छ आवेदन। अब प्रति सेयर अङ्कित मूल्य 100 दरको, बुझ्नु भएको छ नि, मतलब हामीले बुझे 100 रुपियाँ हो, त्यो सेयरको भ्यालु पनि रियल भ्यालु 100 रुपियाँ हो। तर बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बोल कबल प्रणाली मार्फत आवेदन दिने योग्य संस्थागत लगानीकर्तालाई 7,70,640 कित्ता सेयर 80 10 4 बाँडफाँड र भइसक्यो। यो चाहिँ 912, मतलब यो कम्पनीको सेयर जुन अहिले हामीले भर्नको लागि भनिएको छ यसको रेट यहाँ दिएको छ, ल हेर्नुहोस् 820 रुपियाँ 80 पैसा। यो यसको रियल भ्यालु 100 रुपियाँ। रियल भ्यालु भन्नाले कम्पनीको जुन सेयर हुन्छ त्यसको सुरुको जो आइपिओको हुन्छ त्यो 100 नै हुन्छ, तर एउटा प्रिमियम हुन्छ 100 को भन्दा बढी भन्ने भयो, जुन 100 को हो मैले अलिक बढी तिरेर लिएँ भने चाहिँ बुक बिल्डिङ विधि। यसमा संस्थागत लगानीकर्ता जो कम्पनीहरू छन्, कम्पनीहरूले यो आइपिओ कसले कतिमा किन्ने त, 100 रुपियाँकै आइपिओ कतिमा किन्ने त भन्दाखेरि कट अफ फाइनल 912मा यसलाई फाइनल भएको थियो र त्यसमा अझै 10% डिस्काउन्ट गरेर सर्वसाधारणलाई अझै डिस्काउन्ट गरेर 820 रुपियाँमा यसलाई बेच्न लागि अथवा एउटा यो आइपिओको रेट सिधा सिधा 100 रुपियाँ होइन 820 हो। अब अर्को कुरा, यो कम्पनीको आइपिओको कित्ता तपाईँ 10 कित्ता मात्रै भरेर हुँदैन, 50 कित्ता मिनिमम भर्नुपर्ने हुन्छ, 20,000 कित्ता बढीमा भर्नुपर्ने हुन्छ। 50 कित्ता मिनिमम भर्दाखेरि तपाईँको 820 रुपियाँ 80 पैसा कति पर्छ, 820 0.80 इन्टु 50 भनेको तपाईँको 41,040 रुपियाँ चाहिँ तपाईँलाई आइपिओको लागि मात्रै चाहियो तपाईँको खातामा। अब निकाल्न चाहिँ 11,55,960 किताको 10% मतलब 1,15,596 किता चाहिँ वैदेशिक रोजगारीमा हुनेहरूलाई निकालिएको छ। यसको मतलब 1,15,596 डिभाइड बाई 50, 2311 जनालाई यो आइपिओ पर्ने भयो। 2312 जनालाई लगभग यो आइपिओ 2312 जनाले भर्यो भने 2312 जनालाई पर्छ 50 किताको दरले, त्योभन्दा कम त भर्नु पनि पाइएन। अब यो कम्पनीको सेयर तपाईँले 820 रुपियाँमा लिँदा तपाईँलाई फाइदा होला त? त्यो हेरौँ। एउटा कुरा कस्तो छ भने संस्थागत लगानीकर्ता भनेको जोसँग धेरै पैसा छ उनीहरूलाई आफ्नो पैसालाई डाइभर्सिफिकेसन गर्न चाहन्छन्, अलग अलग कम्पनीहरूमा पैसा हाल्न चाहन्छन्, त्यो अलग कुरा होला। एज अ तपाईँ अझ स्पेसली जो साथी हाम्रो साथी जो वैदेशिक रोजगारीमा बस्नुहुन्छ, 40-50 हजार रुपियाँ मन्थली स्यालेरी हुन्छ, बचाउने पैसा हुन्छ, बच्छ त्यति पैसा। अब त्यति नै पैसा एउटा पुरै महिनाको स्यालेरी एउटा सेयर किन्न तपाईँलाई हालेर त्यो सेयरले कहिले कसरी फाइदा दिन सक्छ होला, अथवा तपाईँ कुन मानसिकताले पैसा हाल्नुहुन्छ होला, अथवा हामीले कुन मानसिकताले पैसा हाल्छौँ भन्ने कुरा। यसको सबभन्दा सुरुमा त प्रति सेयर नेटवर्थ, सेयरको भ्यालु प्रति सेयर नेटवर्थ 2077-78मा 166 रुपियाँ 83 पैसा रहेछ, 77-78मा 187 रुपियाँ पुगेछ, 79-80मा 142 रुपियाँ 5 पैसा पुगेछ, 80-81मा अपरिष्कृत छ 223 रुपियाँ 59 पैसा 59 पैसा छ। त्यसै गरी 2080-81मा प्रक्षेपण गरिएको, प्रक्षेपित गरिएको 212, 225, 259, 229, मतलब यो 2082-83मा अपरिष्कृत छ आश्विनसँग 254.83 छ प्रति सेयर आम्दानी छ। जुन सेयर तपाईँले अहिले किन्दै हुनुहुन्छ 820 रुपियाँ, त्यसको रियल भ्यालु नेट वर्थ आजको समयमा 254 रुपियाँ 83 पैसा छ। तपाईँले 284 रुपियाँ 54 रुपियाँ 83 पैसाको सेयरलाई 820 रुपियाँ हालेर किन्दै हुनुहुन्छ। यसरी बुझ्दाखेरि चाहिँ हामीले रियल बुझ्दाखेरि एब्सोल्युट तरिकाले बुझ्दाखेरि चाहिँ यसरी बुझौँ यसलाई। त्यसै गरी अब प्रति सेयर आम्दानीको कुराकानी गरौँ। एउटा सेयरले कति पैसा कमाइरहेछ हरेक वर्ष? 53 रुपियाँ 91 पैसा, 78-79मा 61 रुपियाँ 12 पैसा, 79-80मा 54 रुपियाँ 34 पैसा, 80-81मा 2 रुपियाँ 8 पैसा, 80-81मा 2 रुपियाँ 43 पैसा। अब यो बढ्दै गएर अहिले चाहिँ प्रक्षेपण गरिएको, प्रक्षेपित अथवा अपरिष्कृत भन्दो रहेछ यसलाई, प्रक्षेपण भन्ने त्यो रहेछ, अर्कै रहेछ यहाँ। यो चाहिँ अपरिष्कृत, यहाँ वास्तविकमा चाहिँ 27.86 छ, यो अपरिष्कृत 15 रुपियाँ 84 पैसा। यो तपाईँको पुरै नाफा, अथवा एउटा सेयरले 15 रुपियाँ 84 पैसा चाहिँ यसले प्रति सेयर आम्दानी गर्ने भयो। मतलब तपाईँले 100 रुपियाँमा यो सेयर किन्न पाउनु भयो भएदेखि चाहिँ तपाईँले 15% फाइदा हो यो भने इयरली। यहाँ कुनै वर्ष त 53 रुपियाँ पनि रिटर्न दिएको छ, मतलब 53% प्रफिट भयो। अब होइन तपाईँले त्यो नर्मल ट्रेड नगरिकन एज अ इन्भेस्टमेन्टको रूपमा हेर्ने हो भने होइन, अब तपाईँले यसलाई चाहिँ 800 रुपियाँमा किन्नुभयो भने तपाईँ 800मा किन्ने मान्छेले र जुन सेयर होल्डर छ, प्रमोटर सेयर होल्डर जसले पैसा हालेर कम्पनी बनायो, त्यो मान्छेको पनि 100 रुपियाँकै हो भ्यालु र तपाईँले हालेको पनि 100 रुपियाँकै हिसाबले तपाईँलाई प्राप्त गर्नुहुने जुन रिटर्न छ, फाइदा छ, प्रफिट छ, त्यो हुँदा तपाईँले त्यहाँ पनि पाउने 15 हो यदि हामीले त्यसलाई एज ए इन्भेस्टमेन्टको रूपमा, लङ टर्म इन्भेस्टमेन्टको रूपमा यहाँ हेर्दाखेरि। तर अब यस्तो हुँदै तपाईँले अहिले 820मा किनेको हुनसक्छ, त्यो 820 को तपाईँको बढेर 1000, 1500, 2000, 5000, 10,000, 20,000 पनि पुग्न सक्ला। होइन त्यो 800 को तपाईँले किन्नुभयो, दोस्रो बजारमा गयो, जाँदा दिन भोलिपल्टै 750, 700, 650 पनि हुन सक्यो नि, त्यो नसक्ने भन्ने त चान्स छैन। अब त्यसैले तपाईँ एउटा सोध्नु पऱ्यो कि तपाईँले हाल्नुभएको जुन पैसा छ, यो पैसा सिम्पल तपाईँ हामीले जसरी मैले पर्सनल फाइनेन्सको कुरा गर्छु, मेरा साथीहरूलाई मैले सिकाउँछु कि तपाईँले यति पैसा हाल्नुहुन्छ, यसको यस्तो रिटर्न आउँछ, तपाईँको यसमा चाहिँ एकदम रिस्क फ्री रिटर्न हुन्छ लगभग सकभर। जस्तै आइपिओमा भन्ने गरेका थिएँ, भन्ने गर्छौँ हामी सधैँ भने यस्ता आइपिओहरू जहाँनिर हामीले ठुलो मात्रामा हाल्नुपर्ने हुन्छ, जसको भ्यालु एकदमै धेरै हुन्छ होला, त्यो संस्थागत लगानीकर्ताले त्यसमा पैसा हाले होला, अदालतले त्यसलाई सफाइ दियो, फेरि ल्याउनु पर्छ भन्यो, तर पैसा तपाईँको फेरि भन्दैछु भनेदेखि तपाईँले आफ्नो पैसा हाल्दाखेरि 100 रुपियाँमा 1000 रुपियाँको सेयर किन्ने जस्तो हुँदैन। त्यो 41,000मा तपाईँले अरू के गर्न सक्नुहुन्छ? होइन तपाईँ यत्तिकै राखेको छ, ठिकै छ, भए न केही छैन, नभए पनि म यति पैसाले मेरो केही हुने होइन भन्ने तपाईँमा आँट छ। फेरि पर्नु पनि पऱ्यो, भरेपछि धेरैले भऱ्यो भने परे पनि मलाई ठिकै छ, नपरे पनि ठिकै छ भन्यो भनेदेखि चाहिँ सायद हुनसक्छ तपाईँ भर्ने क्याटेगोरीमा पर्नुहुन्छ होला। होइन तपाईँले आइपिओ मात्रै भर्ने गर्नु भएको छ, आइपिओ भन्दा अरू केही छैन, आइपिओमा सधैँ फाइदा हुन्छ भन्ने सोचले तपाईँले भरिराख्नु भएको छ र यसमा पनि तपाईँले सोचिराख्नु भएको छ कि पक्का फाइदा हुन्छ भनेदेखि म स्योर छैन कि पक्का फाइदा हुन्छ या यसमा घाटा हुन्छ। जे पनि हुनसक्छ, भोलि मार्केटले भन्ने हो, मार्केटमा आउँदा भोलिपल्ट घटाइदिन सक्छ, मार्केटमा आउँदा भोलिपल्ट बढाइदिन सक्छ। बढाउँदाखेरि पनि तपाईँले अझै बढ्छ भनेर बस्नुभयो र बेच्नु भएन भने फेरि त्यो फेरि सक्छ, होइन बेच्नुभयो भने तपाईँले कमाउन सक्नुपर्छ, कमाउन सक्नुहुन्छ। अब मानौँ तपाईँले बढ्यो, तपाईँलाई पर्यो, अहिले पर्यो बढ्यो, तर तपाईँलाई बेच्नलाई ब्रोकर अकाउन्टै छैन भने पनि अर्को समस्या हुनसक्छ। ठिक छ, यो कुराहरू भयो। अब यसमा मैले अरू धेरै अरू आइपिओ अपडेट्समा हामीले जसरी कुराकानी गर्ने गर्थ्यौँ, कम्पनीले के गर्छ, कम्पनीको अरू चिजहरू कस्तो छ लगायतका कुराहरू चाहिँ यसमा हामीले गरेनौँ। यसमा चाहिँ यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ, भर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकचोटि राम्रोसँग प्रोस्पेक्ट पढ्नु होला। मेरो सेयरमा पनि प्रोस्पेक्ट आउँछ। तपाईँ आइपिओसँग सम्बन्धित कुराहरू सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ र स्पेसल्ली पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट मतलब पैसाको व्यवस्थापन। सिम्पल एज अ सामान्य नागरिक हामीलाई दुःख गरेर कमाएको पैसालाई कमसेकम हाम्रो पैसाले थोरै थोरै ग्रो पनि गरोस्, पैसाले बच्चा पनि जन्माओस् र त्यो पैसा बिचमै नहराओस्, बुढेसकालको लागि केही सहारा पनि बनोस्, हामीलाई नसक्दाखेरि हामीलाई हेल्प गरोस्। त्यो चाहिँ पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट। त्यो सिक्न चाहनुहुन्छ भने मैले वर्षौँदेखि हाम्रा साथीहरूलाई सिकाइरहेको छु र त्यो क्रम चलि नै रहन्छ। यो हाम्रो अफिसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँलाई ट्रेनिङ दिएर सिकाउने, आइपिओ भर्नको लागि सहजीकरण गरिदिने, ब्याङ्क अकाउन्ट, डिम्याट एकाउन्ट, मेरो सेयर, सिआरएन लगायतका एभ्रिथिङ सबै चिजहरू सहजीकरण गरिदिन्छौँ ब्याङ्कसँग मिलेर हामीले, र तपाईँले आइपिओहरू पनि भर्न पाउनुहुन्छ। साथै एसआइपी, सिआइटी, एसएसएफ जहाँनिर पर्सनल फाइनेन्सका बेसिक चिजहरू छन् त्यसको लागि पनि हामी सपोर्ट गर्दै आइरहेका छौँ र विशेष गरी विदेशमा बस्ने साथीहरूलाई, किनभने विदेशमा बस्नेहरूको आफ्नो विदेशमा कोही छैन र नेपालमा पनि विदेशमा बस्नेहरूले पैसामा रुख टिपेर लिएर आउँछ भन्ठान्छन् र विदेशमा बस्नेहरूको पैसाको त्यति माया गर्दैनन्। हामीले आफैले गर्नुपर्ने हुन्छ र त्यसमा सपोर्ट हामी गर्छौँ। तपाईँको पैसाको माया हामीले आफै म्यानेज गर्ने होइन, तपाईँले गर्ने हो, तपाईँलाई हामी सिकाइदिन्छौँ। युट्युबमा हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हेर्दै हुनुहुन्छ, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे, वे टु सक्सेसमा तपाईँको साथी। नमस्कार।